एउटा तपाईँले राख्ने,
एउटा तपाईँले, दुईटा।
र त यो पनि अब आन्दोलनको एउटा रूपरेखै हो जोइन्ट फोरमको है। जोइन्ट फोरम सेलाएर बसेको छैन र जोइन्ट फोरमले एउटा बौद्धिक रूपमा पनि आन्दोलन गर्दैछ है। र हामीलाई चाहिँ के कुरोको क्षुब्ध छ भने मालिक अनि सरकारको जुन यो मिनिमम वेजलाई टङ्गाउने जुन प्रकारको त्यो एउटा नराम्रो प्रयास भइरहेको छ, त्यो बहुत दुःख लाग्दो कुरो हो। किनकि वेज राम्रोसँगले वृद्धि भयो भने मजदुरहरूको एब्सेन्टिजम बढेर जाँदैन, कमान चलेर जान्छ। मजदुरहरू पनि टाढा टाढा गएको मजदुरहरू पनि फर्केर यही गार्डनमा आएर काम गर्छ। यो गार्डन, यो कारखाना यथावत स्थितिमै रहनेछ भन्ने चाहिँ हाम्रो एउटा मोटो पनि छ। र त्यस कारणले गर्दामा अन्तरिममाथि अन्तरिम जुन प्रकारले सरकारले थोप्दैछन् है, यो मालिक सरकारले थोप्दैछन्, यो एकदमै यो पच्ने कुरो जस्तो लाग्दैन। र यो एउटा हाम्रो एउटा आन्दोलनको एउटा रूपरेखा हो। र 4 महिना अगाडि, 4 हप्ता अगाडि, पूजाको 4 हप्ता अगाडि चाहिँ हामीलाई पूजा बोनस एक्स ग्रासिया सहित, विथ एक्स ग्रासिया, अनि तपाईँको जुन कम्पेन्सेटरी एउटा पेमेन्ट थियो, जुन 105 दिन हामी आन्दोलनमा होमिएको थियो, त्यति बेला हाम्रो पनि क्षति भएको छ। त्यसमा हामी चाहन्छौँ, बुझ्छौँ कि मालिकहरू त्यसमा क्षति भएको छ, तर पनि हामीलाई पनि केही मात्रामा चाहिँ हामीलाई पनि एउटा कम्पन्सेटरी पेमेन्ट चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो जोइन्ट फोरमको एउटा अडान छ। त्यसैको लागि आज तपाईँलाई भेटघाट गर्न आएको है। धन्यवाद।
मिटिङको आधारित अब तपाईँलाई आज हामीले ज्ञापन गर्दैछौँ, डेपुटेसन। र विशेष अब हाम्रो अहिले यो जोइन्ट फोरमको तत्त्वावधानमा यो अब बगानको कतिपय अब मागहरू लिएर धेरै दिनदेखि अब यहाँ आन्दोलन भइरहेको छ। र विशेष अहिले चाहिँ अब एक महिना जस्तोको लागि चाहिँ अब यो जोइन्ट फोरमकै अब निर्देशअनुसार अहिले यसलाई स्थगित गर्ने कामहरू भइरहेछ। अब त्यसमा अब विशेष अब यो हामीलाई यो 2017-18 को चाहिँ अब हामीले यो बोनस जो हाम्रो पेन्डिङ, यो चाहिँ अब हाम्रो पूजा, यो अक्टोबर हाम्रो दसैँ फेस्टिभलभन्दा 4 महिना, 4 हप्ता अगाडि नै अब हामी तपाईँहरूले अब यो वितरण गरिसक्नु पर्यो। र त्यो विषयमा पनि अब हजुरहरूलाई यो एउटा जानकारी र विशेष पोहोरको 2017 को 104 दिनका आन्दोलन, गोर्खाल्यान्ड आन्दोलनको जुन अब बन्दको कारण अब हामीले धेरै क्षति पुगेको छ, त्यसको पनि अब तपाईँहरूले क्षतिपूर्तिको लागि अब तपाईँले यसो मालिक पक्षसँग अब यसो।